हेलो नमस्कार, स्वागत छ तपाईँलाई। हामी चाहिँ अहिले बर्दिया जाँदैछौँ। बर्दियाको राजापुर हाम्रो डेस्टिनेसन हुनेछ। हामी अहिले गर्मी छ होइन, एकदमै गर्मीले गर्दा गाह्रो बनाएको छ हिँड्नलाई। अहिले हामी बाँसगढी आइपुग्यौँ। अब हामी बाँसगढीबाट फेरि हुलाकी जान्छौँ। हामी चाहिँ तल यताबाट, त्यसपछि हामी अगाडि बढ्छौँ।
भन्नु न, आधा आधा भन्नु।
अब यो बाटो चाहिँ तपाईँले पहिला पनि देखिसक्नु भएको छ होइन, यहाँ यतातिरको। म चाहिँ तपाईँलाई अलि पछिको चाहिँ देखाउँछु। तपाईँ यो बाटो हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो अगाडिका भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, हिरोहरू।
यो त देखेर सबैले यो हाइवे त सबैले देखेको नि, तपाईँले गुलरियाको बाटो देखाउनुहोस् क्या।
गुलरियाको पनि यताबाट जाउँ त, यो बाटो गयो भने ठिक छ नि।
पूर्वपश्चिम हाइवे त प्रायः मान्छेहरू हिँडिरहेको हुन्छन्, देखिरहेको हुन्छन्, नदेखेको चाहिँ देखाउने हो। गुलरियाको त्यो अत्याधुनिक प्रविधिबाट बनेको बाटो, अस्फाल्ट प्रविधि, विदेशी प्रविधिबाट बनेको बाटो देखाउनु।
ए प्रविधि। ल हामी चाहिँ अहिले मैना पोखर आइपुग्यौँ। यो चाहिँ मैना पोखरको शान्ति चोक, यो हुलाकी, ए मैना पोखरी यता छ।
यो मैना पोखरको बोर्ड त्यहाँ छ,
हुलाकी राजमार्ग हो यो चाहिँ। पछिल्लो समय यो बनेको छ।
यो भाइरल बाटो हो यो।
अहिले चाहिँ अब सहज छ यो यात्रा गर्न। पहिला चाहिँ यही एक लेनको मात्रै थियो, अहिले अब यति ठुलो बाटो बनेको छ। हामी बर्दियाको गुलरियामा आइपुग्यौँ। यो चाहिँ सदरमुकाम बर्दिया जिल्लाको। अब यहाँ बाटो बन्दैछ। यो बाटो बन्न पनि 8-10 वर्षै लाग्यो लगभग लगभग। यो अझै फिनिसिङ भइसकेको छैन। हामी बर्दिया आइपुग्यौँ। गुलरिया अब सदरमुकाम हो, तैपनि सुनसान जस्तो देखिन्छ। अब अहिले स्थानीय सरकार बनिसकेपछि सबै गाउँ पसिसक्यो सरकार, त्यसकारण बजार चाहिँ सदरमुकाम अलि सुनसान छ। अब यो चाहिँ मुख्य
के कर गरेको छ
बजार, मुख्य बाटो नै हो, हुलाकी अन्तर्गत नै पर्दछ। बर्दिया अस्पताल तपाईँले यसअघिको भिडियोमा पनि देखिसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालय यो पनि देखिसक्नु भएको छ। यो कुन चोक अरे?
यो गणेश मानचोक।
गणेशमान चोक। यो चाहिँ मुख्य यहाँ चाहिँ गणेशमान चोकमा पुगियो। यो बाटो गयो भने चाहिँ हामी इन्डिया पुग्न सक्छौँ, सिधै गयो भने। बाटो नजिकै छ। हामी घुम्यौँ त, कुन मार्ग पस्यौँ? कुमारी ब्याङ्क यहाँ आइयो। ल फोन गर्नु न, है भाउजूको स्कुटी त यहीँ रहेछ त। यो बाटो चाहिँ यति चौडा बनायो कि पहिला त यति सानो थियो होइन, तर अब अहिले चाहिँ चौडा बनाएको छ। यहाँ भाउजूलाई कुर्दै हुनुहुन्छ। यहाँ भाउजूको आइफोन खै, आइफोन दिँदै हुनुहुन्छ। एउटा नयाँ आइफोन किनेर ल्याइदिनु भएको छ। यो भाउजूलाई गिफ्ट रे।
गिफ्ट यो नयाँ देखिने मात्रै हो के, भित्र केही पनि छैन।
हजुर नमस्कार।
नमस्ते है, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
ल काम सकिसक्यो?
छैन,
ए
किन हो त यहाँ?
यहाँ काम।
पैसा नि किन हुन्छ, पैसा निकाल।
ल निकाल त, 2-4 लाख निकाल त यार।
ल हामी चाहिँ मोबाइल दिएर अब अझै अगाडि बढ्छौँ। कहाँ जान्छौँ भन्ने कुरा चाहिँ कहाँ अरे? राजापुर होइन?
नेपालकै लामो पुलमा जान्छ
हामी नेपालकै सबभन्दा लामो पुलमा पनि पुग्नेछौँ। अब त्यो लामो पुलमा जानलाई चाहिँ र अब यहाँ बर्दियाका गल्ली गल्लीमा घुमाउँदै हुनुहुन्छ हामीलाई चाहिँ।
लामो 1017 मिटर लामो।
यो अब उहाँकै क्षेत्र हो, त्यो भएर यहाँ कता हाल्नुहुन्छ थाहा छैन। गल्ली गल्लीमा
यसको टायर त कति अग्लो यो गाडी, यो कुन गाडी हो जानु?
कस्तो गाडी हो यो?
यो कहाँ गाडी हो यो?
यता ट्र्याक्टर जस्तो छ,
फोर्डको गाडी हाइलक्स रहेछ।
हाइलक्स।
टोयोटा। आमामा
कस्तो खर्च गरेको छ यार।
सही हो। धारो हेर्नु, धारो पछाडि
यो गाडी लामो पछाडि खाने पनि धारो पनि छ त।
सुनको धारो देख्नु भएन?
ल
पानी पर्न सकेको छैन होइन। यो चाहिँ बर्दियाका फाटहरू यिनी हुन्। पानी पर्न सकेको छैन, रोपाइँ गर्नलाई अझै कुर्नुपर्ने अवस्था छ। पानी परेको भए चाहिँ रोप्न थालिसकिएको हुन्थ्यो, रोपाइँ भइसकेको हुन्थ्यो। तर खेत चाहिँ रेडी छ, प्याड पनि रेडी छ, मात्रै रोप्न बाँकी छ। हामी अहिले कुन चोकमा आइपुग्यौँ?
शिव पार्वती
शिव पार्वती चोक। यहाँबाट हामी चाहिँ के अरे कृष्णसार जान सक्छौँ।
के छ
कृष्णसार हेर्नलाई हामी उत्तरतिर जान्छौँ यो बाटोबाट। लगभग 2-3 किलोमिटर हिँड्यो भने
करिब करिब योभन्दा अगाडिका भिडियो हेऱ्यो भने सबै त्यहीँ होला प्रोग्रामको।
हामी कृष्णसार पुग्न सक्छौँ।
एक किलोमिटर, एक किलोमिटर पनि छैन, छैन, त्यति पनि छैन।
1 किलोमिटर जति हो। कृष्णसार एकदमै लोपोन्मुख जनावर, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी डिपी सरको घर जाने बाटो नजिकै आइसक्यौँ चोकमा। हाम्रो डिपी सरको
टुरिस्टहरू घर चारैतिरबाट यसरी यसरी पनि जान सकिन्छ। त्यो मध्येको एउटा यो
यो चोक हो। खेतहरू चाहिँ अहिले गर्मीले गर्दा पुरै टाट पल्ट्या छ, रोप्न पर्ने हो। अहिले त पुरा यो असारको महिनामा त रोपाइ सुरु भइसक्नु पर्ने हो, तर अब के गर्नु, पानी पर्दैन। पानी नपरेपछि यसरी सुक्खा राम मल बोकेको छ, मल सुकाएको छ, यस्तो छ अवस्था। कङ्क्रिट उत्पादन सेन्टर रे। बर्दियाका फाँटहरू तपाईँले देख्न सक्नुहुन्छ है। यता चाहिँ पुरै अब यो फाँटमा अहिले अब यी टक्क कङ्क्रिट आएर यहाँ बसिसक्यो।
बाजुले स्थापना गरेको सामुदायिक वन हो, गौतम बुद्ध बर्दिया फाँडा सामुदायिक वन भन्छन् त्यसलाई।
यताबाट वन देखिरहनु भएको छ नि
मेरो हजुरबाले राति टुक्की बालेर रजिस्टरमा हातले लेखेको विधान अहिले पनि सुरक्षित छ।
यो जङ्गलको बचाउनलाई।
त्यसरी विधान लेखेर, त्यसरी विधान लेखेर यो सामुदायिक वन दर्ता गर्नु।
ल हामीले गुलरिया नगरपालिका के अरे सकायौँ, हामी मधुबन नगरपालिकामा प्रवेश गऱ्यौँ। अब
मधुबन भनेको हाम्रो अफिसर साहबको घर होइन र?
हो, हाम्रो अफिसर साहब प्रेम बुढाको यो क्षेत्रमा प्रवेश गऱ्यौँ।
अफिसर, अहिलेको अफिसर।
अब प्रेम बुढा सर चाहिँ अहिले कता हुनुहुन्छ? गण्डकी प्रदेशतिर हुनुहुन्छ जस्तो लाग्छ।
गोर्खा हो क्या हो?
गण्डकी प्रदेशको कुनै पालिकातिर हुनुहुन्छ। अब उहाँलाई चाहिँ सम्झिरहेछौँ होइन, यहाँ उहाँको यो क्षेत्रमा आएर
उहाँको एरिया हो नि त यो।
तपाईँको ठाउँमा आएपछि एकदम स्मरण गरेका छौँ।
हामीले सम्झिरहेछौँ। अब
खाजा खाने ठाउँ कहाँ होला भनेर सोध्दैछौँ।
खाजा खाने चाहिँ कता हो? यतै हो।
अब अहिले फोन गरौँ भने बिजी हुनुहुन्छ होला,
नृत्य कार्यक्रम र बजेटमा बिजी हुनुहुन्छ।
एकदम तयारी।
हामी माचट ढोडरी चोकमा पुगेका छौँ। यति बेला हामी यो हुलाकी सडक खण्ड अन्तर्गत मधुबन नगरपालिकामा छौँ। यो वडा नम्बर 4 पर्छ। यहाँबाट बाटो चाहिँ डिभाइड हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जान्छ। यो बाटो भित्री बाटो हामी चाहिँ यता खैरापुर निस्किन सक्छौँ भित्रभित्रै।
यता
यो सिधा गयौँ भने हामी भुरीगाउँ निस्किन सक्छौँ।
यो बाटो
यो पनि हुलाकी मार्ग नै हो। भुरीगाउँ हामी हुलाकी राजमार्गबाट महेन्द्र पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिन्छौँ।
पूर्व पश्चिम राजु।
अब यतातिर हामी पश्चिम गयौँ।
ए यहाँ पनि उठाएछ होइन,
यो सबै चाहिँ वनले अतिक्रमण हटाएको छ र तारबार पनि गरिसकेको छ।
उठाइदियो।
अगाडि हेर्नुहोस् दर्शक पनि हेर्नुहोस्, हेर्नुहोस् यहाँ अगाडि ल हेर्नुहोस् कति राम्रो टिकटक बन्दैछ होइन।
ल
यो यहाँहरूले देखिहाल्नुभयो होला पक्कै पनि। यसरी टिकटकको चाहिँ क्रेज बढ्दो छ।
इलाका प्रहरी कार्यालय क्रेज
एकदम राम्रो राम्रो नानीहरू टिकटकमा मस्त छन्, टाइम सर्भाइभ गरिरहेछन् होइन, केहीले पैसा पनि कमाइरहेछन् भन्ने सुनिन्छ। अब हामी यो बिलुवा चोक मैले अघि भनिसकेँ, त्यो क्रस गरेर हामी अब अगाडि बढ्दैछौँ।
बेलुवा चोक
माया नर्सरी, माया नर्सरी साथी
यहाँ पुरै
एकदम यहाँ चाहिँ तपाईँलाई कस्तो खाले बिरुवा चाहिन्छ यो सबै देखिने आर्जु राणा यताको धेरै छ यहाँ।
यताको होइन, यो चाहिँ आर्जु राणाको जग्गा। यो हुलाकी राजमार्गमै पर्छ बर्दियामा। यो पुरै फाँट छ होइन
आर्जु राणाकी आमा प्रतिभा राणा, प्रतिभा राणाको जग्गा हो खासमा।
राणा, खासमा उहाँले चाहिँ आर्जु राणालाई दिएको।
प्रतिभा राणाले अब आर्जुलाई दाइजोमा दिन सक्छिन्, दिएकी होलिन् भन्ने लागिरहेको छ।
यो पुरै यो पुरै जग्गा चाहिँ आर्जु राणाकै हो अरे। अब बर्दियामा छ, टन्नै छ सम्पत्ति, त्यो पुरै छोड्नुहोस् होइन। र एकजना किसानको पनि यहाँ पुरा जग्गा छ अरे क्या बर्दियाको। उहाँले चाहिँ यहाँ काम लाउनु भएको छ अरे पुरै। अस्ति हामी यहाँ कृषिमा गएको बेला
एकजना किसानको
यहीँ आर्जु राणासँगै जोडिएको जग्गा छ अरे यो त्यहाँनिर।
जग्गा यहाँ छ। ए यहाँ एकजना डाक्टरको जग्गा छ।
उहाँको छोरा चाहिँ पाइलट अरे।
ए हो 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 हो, कस्तो नाम बिर्सेँ मैले, उहाँ पाइलट पढ्न गएको होइन।
हो त्यहाँ चाहिँ अस्ति हामी हो जस खतरा आफ्नै चिल पाराको किसान हुनुहुन्छ अरे क्या, उमेरले 70 होइन, तर आफै एकदम
हो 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 हो, मैले अलि अगाडि चाहिँ माछा पालनलाई पोखरी ठुलो क्षेत्र खन्नु भएको थियो, यता पर्छ, दायाँतिर पर्छ उहाँको जग्गा।
ए यता हो। ल हेर्नुहोस् अब गर्मी छ, अब जुस खाना चाहिँ हेर्नुहोस् यहाँ चाहिँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, जुस जुस गन्नेका जुस।
अब उखु बर्दियामा उखु चाहिँ टन्नै हुन्छ। त्यही यही लोकल उखु चाहिँ पेलेर यहाँ बाटो हिँड्ने मानिसहरूलाई चाहिँ यसो रस स्वादन गराइरहनु भएको छ यहाँको किसानले।
कति फरक होइन, त्यही चिज एउटा जडियाले खाएको भने त्यहाँ चाहिँ भइहाल्छ फेरि।
गाडी बिग्रिएछ, हरियो पात राखेको छन् मान्छेहरूले।
गाडी बिग्रिएको छ। यो मोड चाहिँ अलि डेन्जर छ है, एकदम डेन्जर मोड हो। यहाँ दुर्घटना अलि बढी हुन्छ यो।
धेरै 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 मान्छेको ज्यान गइसक्यो यो।
यहाँ धेरै मान्छेहरू
ओह्राली लागेको हरिणको ताल भयो भन्ने यही बजारलाई हेरेर हो। ओह्राली बजार क्षेत्र
माछा मारेर आए, माछा मार्न जाउन
खै माछा। हामी अब ओह्राली बजार आइपुग्न थालिसक्यौँ है।
त्यो ओह्रालोमा भएको कारणले ओह्राली बजार नाम हो।
हामी यहाँबाट बर्दिया राष्ट्रिय निकुञ्ज जान्छौँ है।
यहाँबाट पनि बर्दिया राष्ट्रिय निकुञ्ज जान सकिन्छ। अब यताको यहाँ पनि यो चोकको अतिक्रमण हटाएको छ वनले।
तपाईँहरू यता पूर्व उत्तरतिर गयो भने चाहिँ यो सबै अतिक्रमण हो।
यो होइन, उताको अलिकति उता चोकको
करिब करिब अतिक्रमण वन क्षेत्रको सबै हटायो।
प्रायः खाली गर्दैछ अझै। सूचना निकालेको निकालेको छ वनले एकदम तीव्र गतिमा
अहिले वनले चाहिँ
आफ्नो
वनले
सबैतिर एक्सन लिइरहेछ।
क्षेत्राधिकार संरक्षण गरिरहेको
आफ्ना गतिविधिहरू बढाएको छ।
एउटा दुःखद घटना घटेको थियो कोभिडको ताका। यहाँ बाघले मान्छे
यो नबिना चोक हो।
नबिना चोक बाघले मान्छे खाएको थियो होइन,
बाघले धेरै मान्छे खान थालेपछि यहाँ ठुलो आन्दोलन
आन्दोलन भयो। त्यही आन्दोलनको बेला गोली चलेर
नियन्त्रण गर्न प्रहरीले हस्तक्षेपकारी भूमिका खेल्यो। प्रहरीको हस्तक्षेप चलिरहँदाखेरि र आन्दोलन बढिरहँदा प्रहरीले अन्तिममा गोली चलाउनु पर्यो। प्रहरीको गोली लागेर यी आन्दोलनमा आएकी बालिका नबिना चौधरी हुन्, उनको चाहिँ घटनास्थलमै मृत्यु भएको थियो।
नबिना
उहाँको सम्झनामा, उहाँको सम्मानमा यो चोकको नामाङ्कन गरिएको छ।
त्यही उहाँको सम्झनामा चोक बनेको छ।
उहाँको शालिग राखिएको हो।
यो ठाउँ चाहिँ अलि बढी चाहिँ बाघको आक्रमण।
यो खाता भन्छौँ यसलाई। फेरि हामीले ओह्राली बजार क्रस गरेपछि खाता क्षेत्रमा आयौँ हामी। यो खाता गाउँ हो। यो गाउँ क्रस गर्ने बित्तिकै हामीले खाता कोरिडोर क्षेत्रमा प्रवेश गर्छौँ। त्यो खाता कोरिडोर क्षेत्र भनेको अन्तर्राष्ट्रिय जैविक मार्ग पनि हो। त्यो
वन्यजन्तुको
वन्यजन्तु आवत जावत गर्ने मार्गलाई हामी कोरिडोर भन्छौँ, जैविक मार्ग भन्छौँ त्यसलाई। होइन, इन्डियाबाट वन्यजन्तुहरू नेपाल आउने, नेपालबाट वन्यजन्तुहरू इन्डिया जाने एकदमै अन्तर्राष्ट्रिय चर्चामा भएको यो छोटो वन क्षेत्र छ। यो खाता कोरिडोर क्षेत्रमा हामी प्रवेश गरिसक्यौँ। यो करिब 1.5-2 किलोमिटर मात्रै छ यो ठाउँ, तर एकदम महत्त्वपूर्ण ठाउँ छ यो।
यहाँ त यो चाहिँ खासमा बालले अहिलेको प्रधानमन्त्री बालेनले चाहिँ एउटा अन्डरग्राउन्ड बाटो बनाउने भन्ने डिजाइन अन्डरपास
हो, अन्डरपास ओभरपास दुइटैको एउटा चाहिँ डिजाइन गरेको ठाउँ हो यो। पहिला कन्सल्टेन्टिङ काम गर्दाखेरि बालेनले,
अहिलेका सम्माननीय प्रधानमन्त्री
अहिलेको सम्माननीय प्रधानमन्त्री, अहिले आफै प्रधानमन्त्री हुनुभएको छ, उहाँले आफैले गरेको डिजाइनमा चाहिँ बजेट हाल्नुहुन्छ कि हुन्न भन्ने कुरा पनि छ।
अब बर्दियाले चाहिँ त्यो चाहेको छ
बर्दियाले त्यो सम्झाउन सक्यो उहाँलाई, उहाँ यहाँको वस्तुस्थितिको बारेमा स्मरण गराउन सक्यो, साँच्चीकै यो समस्या हो भन्ने कुरा उहाँलाई बुझाउन सक्यो भने उहाँले आफैले चाहिँ यसमा डिजाइन गरेको, आफै संलग्न भएको क्षेत्रमा चाहिँ बजेट हाल्न सक्नुहुन्छ होला जस्तो लाग्छ।
डिजाइन गरेको यो बाटोलाई।
अघि उमेशजीले भन्नुहुन्थ्यो नि कुन कुन वन्यजन्तु जान्छन्, मैले हात्तीको झुन्डको कुरा त गरिहालेँ। हात्तीको झुन्ड जाने आउने जाने आउने गरिरहन्छ होइन। त्यसै गरी हात्तीपछि गैँडा,
गैँडा चाहिँ अलि बढी देखियो।
एक सिँगे गैँडा चाहिँ अब अलिकति यहाँ अब यो गेरुवा नदीमा पानीको बहाव कम भएपछि गैँडालाई चाहिँ पानी पोखरी चाहिन्छ होइन, घोलहरू चाहिन्छन्, त्यो अलिक कम भएपछि गैँडा अलिक यतातिर स्थानान्तरण भएको छन्, गैँडा पनि आउनु जाने भइरहन्छ। र अरू अब बाघको कुरा त भइहाल्यो। बाघ पनि कहिलेकाहीँ बच्चासहितै यो क्षेत्रमा ओहोरदोहोर गरेको देखिन्छ। यो त अहिले हामी नेपालमै छौँ होइन, अलिकति उता गयौँ 100-200 मिटर उता गयौँ भने इन्डियाको जङ्गल सुरु भइहाल्छ होइन।
100-200 मिटरमै छ।
100-200 मिटरमै छ।
नजिकै छ
यो पुल तर्न बित्तिकै त पुलदेखि त नजिकै त छ नि।
ए अँ।
यहाँ 200 मिटर जति हो, 300 मिटरभित्र गएपछि इन्डिया आइहाल्छ।
इन्डिया चाहिँ नजिकै छ सिमाना।
सामान्य वनपथ जस्तो छ, त्यसले चाहिँ नेपाल र इन्डियाको सिमाना छुट्याएको छ। अनि त्यसपछि अरू बाघ, चितुवा होइन, अनि त्यसपछि हरिणहरू त कति आउने कति जाने गर्छन् है।
कोठियाघाट आइयो होइन।
यस्तो ठाउँ हो। नेपालको लामो पुलमा प्रवेश गर्दैछौँ साथीहरू। यति बेला हामी बर्दिया जिल्लामा छ, कोठियाघाटमा गेरुवा कर्णाली नदीमाथि बनेको 1015 मिटर लामो पुलमा प्रवेश गर्दैछौँ। अब त्यो पुल कस्तो छ त, के छ, कति लामो छ, तपाईँलाई यो देखाउँछौँ है त।
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ कोठियाघाट पुल, नेपालकै सबभन्दा लामो पुल। यो कर्णाली नदीमा बनेको पुल हो। हामी सुरु भइसक्यो। यो पुल यहीँ नजिकै छ इन्डिया चाहिँ, ऊ त्यो नजिकै छ, जे होस् धेरै टाढा छैन।
उतै अलिक अगाडि 200-300 मिटर उता छ।
हामी यही कोठियाघाट पुलमा छौँ, नेपालकै सबभन्दा लामो पुल। दोस्रो लामो पुल चाहिँ दाङमा बनेको छ, दाङको सिसनियामा। यो चाहिँ पहिलो लामो पुल।
पछिल्लो समय आन्तरिक पर्यटकहरू चाहिँ आउने, यसरी फोटो भिडियो बनाउने चाहिँ चलिरहेछ। सबै चाहिँ यहाँ आउनुहुन्छ। आउन त अब बाटो हो, यही हो राजमार्ग, हुलाकी राजमार्ग, अब आउनु नै परिहाल्यो। तर पछिल्लो समय चाहिँ अलि बढी चर्चामा चाहिँ छ।
अघि एउटा कुरा गर्नुभएको थियो नि तपाईँले, जस्तो वन्यजन्तुको ओभरपास अन्डरपासको कुरा थियो नि, यो पुलले चाहिँ वन्यजन्तुको ओभरपासको रूपमा पनि काम गरेको छ कि।
अन्डरपास, वन्यजन्तुको अन्डरपास।
हामी माथि चाहिँ ओभरपास भएर जान्छौँ, वन्यजन्तुले अन्डरपास भएर वन्यजन्तु ओहोरदोहोर गर्नलाई चाहिँ काम गरेको चाहिँ यो पुलले देखिन्छ। यहाँ विशेष गर्दाखेरि प्रायः गरी हात्ती चाहिँ यो पुलको तलबाट आउने जाने गरेको चाहिँ।
हामी चाहिँ नेपालको श्रीलङ्का प्रवेश गऱ्यौँ। अब चाहिँ यो चाहिँ नेपालको श्रीलङ्काको रूपमा पनि यसलाई चाहिँ चर्चा गर्ने गरिन्छ।
यो चाहिँ भौराटप्पा क्षेत्र भन्छौँ होइन, हामीले राजापुर क्षेत्र भन्छौँ। यो राजापुर नगरपालिका र गेरुवा गाउँपालिका भनेर दुईवटा पालिका छन् यति बेला। अलि अगाडि हामी पालिका हुनुभन्दा अगाडि, सङ्घीयताभन्दा अगाडि यहाँ 11 गाविस भनेर चिनिन्थ्यो, 11वटा गाविस थिए। पछि पुनर्संरचना हुने क्रममा राजापुर नगरपालिका भयो। त्यसपछि राजापुर नगरपालिकाले केही चाहिँ तत्कालीन गाविसहरू चाहिँ मर्ज गरेर राजापुर नगरपालिकाले आफ्नो क्षेत्र विस्तार गरेर अनि त्यस सँगसँगै सङ्घीयतापछि गिरुवा गाउँपालिका पनि निर्माण भएको हो।
दुईवटा स्थानीय
यो अन्न भण्डारको क्षेत्र रूपमा अब अहिले हामी यहाँ प्रवेश त गऱ्यौँ, अन्यत्र हामीले हेऱ्यौँ भने अब धान रोपाइँ सुरु भएको देखिँदैन, तर राजापुर क्षेत्रमा करिब करिब धान रोपाइँ सकिन थाल्यो। राजापुर क्षेत्र एकदमै तराईको ठाउँ भए पनि एकदमै कम विकसित भएको ठाउँ हो यो। पहिला अब गुलरियाबाट राजापुर हामी सिधै आउन सक्थेनौँ, यहाँ पुल थिएन।
पहिला त यो त हाट बजारै हो नि हाम्रो क्षेत्रका लागि त।
अनि राजापुर आउनुको लागि इन्डिया भारतको बिछिया हुँदै राजापुर आउनु पर्थ्यो होइन, एउटा इतिहास त्यो छ। सिधै राजापुर आएर एक दिनमा गुलरियाबाट फर्किन सक्ने अवस्था थिएन। तर अब राजापुर भन्ने बित्तिकै त हामीले यो बर्दियाको क्षेत्र मात्रै राजापुर होइन कि समग्र कर्णालीको क्षेत्रमा गएर हामीले राजापुर सोध्यौँ भने अहिले पनि बच्चा बच्चाले राजापुर शब्द सुनेका थिए होला जस्तो लाग्छ मलाई। बुढापाकाहरूलाई त यहाँ आएको बजार खेलेको त्यो राम्रो अनुभव सुनाउनुहुन्छ होला जस्तो लाग्छ।
राम्रो अनुभव छ।
म एकचोटि कर्णाली प्रदेशका मुख्यमन्त्रीसँग गफ गर्दाखेरि उहाँले पनि राजापुर क्षेत्रको बयान गर्नुभएको थियो। त्यसले गर्दाखेरि कर्णालीको
अन्न धान्य थियो ठाउँले
नुन लिएर जाने ठाउँ हो यो राजापुर, होइन, ऐतिहासिक बजार भनौँ न।
कर्णाली पुरानो।
कटघसे र राजापुर
जुम्ला, हुम्ला, कालीकोटका मान्छेहरू पैदलै हिँडेर कर्णालीको तिरैतिर राजापुर आएर आफ्नो उत्पादन चाहिँ यहाँ बेच्ने र आफूलाई चाहिने उपभोग्य वस्तुहरू चाहिँ यहाँबाट खरिद गरेर लैजाने त्यस्तो बजार हो यो राजापुर।
लिएर
खासमा पुलहरू थिएन होइन, यो भनौँ न दुवैतर्फबाट चाहिँ कर्णाली थियो, तर कसरी आइपुग्थ्यो होला यहाँ त्यहाँ?
डुङ्गा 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 मजाले
यो डुङ्गा चल्थ्यो, अहिले पनि तपाईँले डुङ्गा देख्न सक्नुहुन्छ होइन।
काठको डुङ्गाहरू
काठका डुङ्गा बनाएर डुङ्गाले नदी वार पार गरिन्थ्यो। तपाईँलाई अर्को कुरा पनि भनौँ, त्यति बेला चाहिँ यो दुईवटा भङ्गालो त छ नि यहाँ होइन। यो पूर्वको भङ्गालो चाहिँ
गेरुवा।
गेरुवा भइहाल्यो, पश्चिमको भङ्गालो चाहिँ हामीले कर्णाली भनिरहेको छौँ। पहिला कर्णालीमा एकदम थोरै पानी थियो होइन, साइकल चलाएर पनि त्यो नदी तर्न सकिन्थ्यो, पानी कम थियो भनौँ न।
तर्न सकिने
अब जुम्ला हुम्लाका उतातिरका मान्छेहरू त कर्णाली चिसापानी पुलबाट माथितिरबाट यतातिर आउने हुन्, त्यति बेला पानीको मात्रा कम थियो, सहजै आवत जावत गर्न सकिन्थ्यो। अहिले चाहिँ पानीको बहाव चाहिँ परिवर्तन भयो, उता गयो होइन।
परिवर्तन भयो।
अब निकुञ्ज छ, निकुञ्जले ढुङ्गा निकाल्न दिएन र उता ढुङ्गा डम्पिङ भयो होइन, र मेटल भनौँ नदीजन्य पदार्थको डम्पिङ भएर
उत्खनन उता भयो, यता कम भयो, त्यो उता पानीको बहाव बढ्यो होइन।
उत्खनन उता भएर पानी चाहिँ सर्लक्क उता गयो भन्ने कुरा छ। त्यो त अनुसन्धानले बताउला होइन, अहिले त्यही भन्छन् मान्छेहरूले।
अब धान, यहाँ चाहिँ धान अनि उखु, अहिले पछिल्लो समय उखु देखिरहेछ खासमा।
यो नेपाल सरकारले पनि राजापुर चाहिँ अन्नको भण्डार हो भन्ने थाहा पाइसकेपछि यहाँ थुप्रै अनुसन्धान गरेपछि यहाँ चाहिँ धानलाई मात्रै दुई बाली चाहिँ लगाउन सकिन्छ भनेर सिँचाइको अवस्था, माटोको अवस्था सबै कुरा जाँच गर्दाखेरि धान
त्यो
चैते धान र
सुपर जोन भनेर कार्यक्रम सुरु गर्यो। त्यो सुपर जोन मार्फत पहिला धान जोन थियो, अनि क्षेत्र विस्तार गर्दै गएर सुपर जोन बनायो। सुपर जोनभित्र पनि यसलाई चैते धानलाई अलिकति बोर्ड जोड दिएको छ यहाँ चाहिँ नेपाल सरकारले। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्थ्यौँ हामीले पहिला, अहिले त राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना भन्छ होइन। त्यो अन्तर्गतको परियोजना पनि यहाँ छ। अब अहिले पछिल्लो समय किसानको आकर्षण हेऱ्यो भने हामीले उखुतिर पनि लागेको देखिन्छ। उखु नगदे बाली पनि भयो। अब उखु किसानलाई यहाँ राजापुर चिनी मिल पनि छ। चिनी मिलले अग्रिम बिउको लागि चाहिने पैसा होइन, अनि मलको लागि चाहिने पैसा, सिँचाइको लागि चाहिने पैसा र श्रम, उखुमा त श्रम अलिकति बढी गर्नुपर्छ, त्यो श्रमको लागि पनि उसले पैसा अग्रिम दिन्छ र उखु लिएपछि उखुबाट कटाउँछ। त्यसरी सुविधा दिएको छ यो चिनी मिलले। त्यसले गर्दाखेरि नि किसानहरू फेरि उखुतिर पनि आकर्षित छन्। उखुको लागि पनि सुहाउँदो बाटो छ यहाँ, त्यो कारण पनि हुनसक्छ। अहिले धान र उखुमा अलिक बढी जोड छ।
ल
अर्को तपाईँलाई भनिहालौँ, यहाँ चाहिँ थारू आलु लगाउने कृषक पनि हुनुहुन्छ गिरुवातिर। थारू आलु भनेको तपाईँलाई थाहा छ नि, यति स्वादिलो हुन्छ, त्यसको साइज चाहिँ सानो सानो हुन्छ, त्यो बोक्रै नफालेर खाँदा अति मिठो त्यो आलु।
कस्तो हुन्छ?
त्यसमा चिनीको मात्रा पनि कम हुन्छ भन्छन् होइन। सुगरका रोगीहरूले पनि त्यो आलु खान मिल्छ भन्ने कुराहरू सुन्छु म। मैले पनि कहिलेकाहीँ खाने गर्छु त्यो आलु। त्यो आलु पनि बेसरी उत्पादन यहाँ थारू आलुलाई यहाँ प्रवर्धन गर्न खोजेको 80% भन्दा बढी थारूहरू छन् यहाँ, थारूहरूको बसोबास छ। त्यसले गर्दाखेरि पनि थारू आलु यहाँ लगाउनुहुन्छ उहाँहरूले र खाने गर्नुहुन्छ र बेच्नुहुन्छ पनि बाहिर।
हामी हिँडिरहेको त हुलाकी नै हो नि होइन?
तपाईँलाई अलि पहिला अलि अगाडिको कुरा सुनाऊ। म भर्खर भर्खर पत्रकारिता गर्दाखेरि यहाँ राजापुर क्षेत्र हामी घुम्थ्यौँ न्युज सिलसिलामा। त्यसपछि मैले चाहिँ एउटा निर्वाचनसँग जोडेर फोटोसहितको मतदाता नामावलीको सङ्कलन गर्ने कार्यक्रममा राजापुर पुरै घुमेको थिएँ कि त्यति बेला। त्यति बेला पक्की घर देखिँदैन थिए, पुल बनिसकेका थिएन, डुङ्गामा चढेर
भनेको 64-65तिर?
63 64 त्यो उस समयमा डुङ्गा चढेर राजापुर क्षेत्र आउनु पर्थ्यो बर्सातमा। र हिउँदमा चाहिँ तपाईँको ड्रम पुल भन्ने मैले तपाईँलाई देखाइनँ, कोटियाघाटमा अहिले खोलेर राखेको छ, धेरै पुरानो भयो त्यो। हिउँदको समयमा चाहिँ ड्रम पुल लाग्थ्यो 4-5 महिना। त्यो ड्रम पुल मार्फत पनि गाडीहरू हिँड्थे, मोटरसाइकल हिँड्थे। त्यति बेला चाहिँ सहज हुन्थ्यो र हामी बिहान आएर दिउँसो यसो काम गरेर घरतिर सदरमुकाम गुलेरिया फर्किन सकिन्थ्यो। होइन भने बर्सातको समयमा तपाईँ बाटो कालोपत्री थिएन, पुरै ग्राभेल मात्रै थियो बाटो।
यो बाटो होइन
अनि डुङ्गा चाहिँ 4 घन्टा लगाएर डुङ्गा कुर्न पर्थ्यो।
त्यति।
डुङ्गा सञ्चालकहरूले खाना खाने टाइम पऱ्यो भने करिब करिब 4-5 घन्टा कुर्न पर्थ्यो। अनि एक लट जान्थ्यो, अर्को लट आउँथ्यो, अर्को लट जान्थ्यो, 3-4 लटपछि मात्र पालो आउँथ्यो होइन।
ए
त्यस्तो जोखिमपूर्ण यात्रा गरेर राजापुर आउनु पर्थ्यो। यहाँको परिस्थिति पनि त्यस्तै थियो, पक्की घर थिएनन् होइन, फुस्का मात्रै घर देखिन्थ्यो। राजापुरमा होटलै थिएन, एउटा सिद्ध बाबा होटल भन्ने थियो, एउटा सेन्चुरी होटल जस्तो लाग्छ मलाई। अब त्यहाँ त्यति राम्रो सुविधा थिएन बस्ने। अब अहिले राजापुर आयो भने चिल्लो बाटो हेर्नु हिँड्नु पाउनु भएको छ, देख्नु त होइन।
हुलाकी राजमार्ग।
नेपालकै लामो पुलमा यात्रा गरेर नदी तरेर तपाईँहरू आउनु पाउनु भएको छ। अनि अहिले राजापुरमा हेऱ्यो भने 101 होटलहरू छन् होइन, एसी लगाएका सुविधा सम्पन्न होटलमा आनन्द बस्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले घरहरू हेरौँ, अहिले जता बाटोमा हेरौँ भने घर नयाँ नयाँ चाहिँ बिल्डिङका घरहरू बनिरहेको देख्न सकिन्छ भने चाहिँ यो पुलले, यो सडकले यहाँको चाहिँ विकासमा एकदमै ठुलो फड्को मारेको देख्न सकिन्छ। समृद्धिको यात्रामा सङ्घीयतापछि राजापुरले पनि आफ्नो गतिलाई अगाडि बढाएको, समृद्धिको यात्रामा केही न केही कदम अगाडि चालेको यो देख्न सकिन्छ।
हामी राजापुर नगरपालिकामा जान्छौँ आज चाहिँ। नगरपालिकामा आज बजेट पारित के अरे बजेट प्रस्तुत हुँदैछ।
प्रस्तुत गर्ने
राजापुर नगरपालिकाले कति बजेट ल्याउँछ यो कुरा पनि चासोको विषय छ।
बिहान त हामीले हेरिहाल्यौँ, करिब करिब बाँसगढी नगरपालिकाले कति ल्यायो आज?
अब हामीले बिहानको लगभग पौने अर्बको अर्ब पौने अर्ब 90 करोड
पौने अर्बभन्दा बढी छ, 90 करोड बराबर, 87-88 करोडको बजेट चाहिँ ल्याएको छ।
बजेट आइसक्यो बाँसगढी नगरपालिकाले भने।
अनि हाम्रो साथीहरू कोलपुर जानुभएको थियो, कोलपुरको बजेट कति छ?
कोलपुरमा 1 अर्ब बढीको बजेट आएको छ।
कोलपुरमा
कोलपुर त समग्रमा अब ठुलो नगरपालिका पनि भयो होइन, एक अर्बभन्दा बढी छ।
1 अर्बभन्दा बढी छ बजेट।
1 अर्ब छ। अब राजापुरले कति ल्याउँछ?
राजापुर पनि 1 अर्बको सेरोफेरोमा होला भन्ने हाम्रो अनुमान हो।
यहाँ चाहिँ अब त्यस्तै छ। अब किनकि यहाँ राजस्व उठ्ने ठाउँहरू पनि छ होइन, सबै छ।
आन्तरिक आय भनेको चाहिँ ढुङ्गा गिट्टी बालुवा रहेछ क्या, नदीजन्य पदार्थ चाहिँ जहाँ छ त्यसको आन्तरिक आय बढी हुने र अनि उसले ल्याउने बजेट पनि
नदीजन्य पदार्थ।
त्यही बढ्ने भइहाल्यो।
स्वाभाविक रूपमा बढ्ने नै भइहाल्यो होइन।
अहिलेसम्म कुरा गरिरहेको चाहिँ यही हो होइन, राजापुर। हामी राजापुर आइसकेका छौँ। अब हामी आउँदा आउँदै पनि पहिला सानो बाटो थियो भने अब हामी आउँदा आउँदै 4-5 वर्षकै बिचमा पनि यति ठुलो बाटो बनिसकेको छ। अब राजापुर नगरपालिका पनि यहीँ नजिकै छ। यो चाहिँ मुख्य बजार हो। राजापुर आयौँ। राजापुरको यो आर्थिक वर्षको बजेट हामी सुन्छौँ, हेर्छौँ। अब के के हुन्छ तपाईँ देख्नुहुन्छ।
सबै बाटो
अब हामी भित्र जान्छौँ। अहिले चाहिँ म राजापुरमा आइपुगिसकेको छु। यो चाहिँ राजापुर बजार। पछिल्लो समय विकासले गति लगेको छ राजापुरमा। राम्रो बाटो बनेको छ, भवनहरू बनेका छन्, संरचनाहरू बनेका छन्। र पहिला त अब कर्णाली, पहिलेको कर्णाली, जुम्ला, कालीकोट देखि लिएर यता दैलेख, अछामबाट चाहिँ यहाँ नुन लिन आउने गर्थे अरे पुरानो मानिसहरू चाहिँ। अब अहिले चाहिँ अब गाउँ गाउँमा बाटो पुगिसकेपछि अब यहाँ आउने कुरा त छैन। दुई कर्णाली बिच, एउटा पूर्व कर्णाली र पश्चिम कर्णालीको बिचमा चाहिँ यो पालिका र गेरुवा पालिका रहेको छ। यो चाहिँ राजापुर पालिका, नगरपालिका। र यहाँ धान खेती चाहिँ अलि बढी हुन्छ। धान खेती पछिल्लो समय अब उखु खेती पनि गरिँदै आएको छ। उखु र धान खेती अहिले बढी भइरहेको छ। एकदमै सुन्दर छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो टापुमा।
राजापुर नगरपालिकाको वार्षिक बजेट ल्याउँदै गर्दा सम्भवतः अहिले हाम्रो राजापुर नगरपालिकाको अन्तिम बजेट नै हुन जाने गर्दा हुन्छ, जस अन्तर्गत हामीले राजापुर नगरपालिकाका थुप्रै विषयहरूलाई समावेश गर्ने प्रयत्न गरेका छौँ।
सम्मानित सभाका सभा अध्यक्ष महोदय, हामीले यस ऐतिहासिक राजापुर नगरपालिकाको नेतृत्व सम्हालेको यस कार्यकालको यो अन्तिम बजेट वक्तव्य हो। बितेका वर्षहरूमा आदरणीय नगरवासीहरूले हामीप्रति देखाउनु भएको अगाध विश्वास, रचनात्मक सुझाव र सहयोगका लागि म हार्दिक आभार प्रकट गर्दछु। हामी जनप्रतिनिधि, समाजसेवक, कर्मचारी र सम्पूर्ण नगरवासीको साझा प्रयासबाट राजापुरले विकास र सुशासनको मार्गमा एउटा बलियो जग बसाल्न सफल भएको छ। 5 वर्ष अगाडि हामीले जिम्मेवारी सम्हाल्दाका चुनौती र आज राजापुरले हासिल गरेका उपलब्धिहरू हाम्रा सामु छर्लङ्ग छन्। हामीले केवल बजेट मात्र विनियोजन गरेनौँ, राजापुरको न्यायोचित र दिगो विकास एउटा स्पष्ट मार्गचित्र कोरेका छौँ। यो अन्तिम वर्षको बजेट कार्यान्वयनसँगै नगरको जग अझ मजबुत हुने र यसले आगामी पुस्तालाई समेत समृद्धिको दिशामा अघि बढाउन प्रेरित गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। हामीले छरेको विकासको यो बिउले आगामी दिनमा राजापुरलाई लुम्बिनी प्रदेशकै एक उत्कृष्ट र सम्पन्न पालिकाको रूपमा स्थापित गर्नेछ भन्ने पनि अपेक्षा र भरोसा लिएको छु। हामी नरहे पनि हामीले सुरु गरेका दीर्घकालीन योजनाहरू, स्वास्थ्य, शिक्षा र पूर्वाधारका क्षेत्रमा छाडेका पटचापहरूले राजापुरको समृद्धि भविष्यलाई सधैँ मार्गदर्शन गरिनेछन् भन्ने दृढ विश्वास लिएको छु। कार्यकालको अन्तिम वर्षको यो बजेटले अधुरा योजनाहरूलाई पूर्णता दिँदै राजापुरलाई एक स्वावलम्बी र उदाहरणीय नगर बनाउने हाम्रो यात्रामा कोसेढुङ्गा साबित हुने अपेक्षा गर्दछु। आगामी दिनमा जसले नेतृत्व सम्हाल्ने पनि राजापुरको विकासको यो गति अविच्छिन्न अगाडि बढ्नेछ भन्ने विश्वासका साथ सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
राजापुरको काम सकियो, अब हामी फर्किँदैछौँ। यस्तै भयो।